राज्यको चाहिँ आज 50औं वर्ष धकेल्ने प्रचण्डले ती कुरा भनेर भ्रमित हुनु भनेको जनताप्रति के भन्दा एउटा अन्धविश्वास, जनताप्रति फालेको चारो हो।
दुई तिहाई सरकारले केही गर्छ भन्ने मलाई ठुलो आशा थियो, तर 2 वर्ष बित्दाखेरि पनि केही परिवर्तन नसकेको र गराउन नसकेकोले गर्दाखेरिमा मलाई मेरो हृदयमा ठुलो चोट पुग्यो।
हजुर,
सुशासन नेपाल भनाउँदाहरूको छ नि एउटै प्लेट र एउटै चम्चालाई छ नि बढार्न र फाल्न अब कुन खोलामा फालिने हो, महाकालीमा फालिने हो कि कर्णालीमा फालिने हो कि सप्तकोशीमा फालिने हो, अहिले एकदम तरङ्गित भएको छ।
युवा शक्तिहरूले अब बुझ्ने बेला आएको छ, बुझ्नुपर्ने बेला आएको छ, बुझ्नुपर्ने बेला आएको छ। अब पनि हामीले तपाईँहरूले बुझ्नु भएन भने देशको यो परिस्थितिभन्दा पनि झन् नाजुक परिस्थितिमा जान्छ भने मैले अनुमान गरिसकेको छ।
भ्रष्टाचारी निर्मूल गर्ने एउटा एजेन्डा बोकेर गइरहँदाखेरि झाँकी अभियानमा हनुमाने प्रविधिहरूसँग छ नि जहिले मेरो खबरदारी हुने, किनभने तपाईँहरू हनुमाने प्रविधि गर्ने हो भने भ्रष्टाचार निर्मूल हुन्न, भ्रष्टाचार निर्मूल गर्ने हो भने नितान्त सैद्धान्तिक छ नि देशप्रतिको भाव बोकेर म मर्न पनि तयार छु भन्ने हिसाबले अघि बढ्नुपर्छ।
तपाईहरु एमालेमा बस्नुहोस्, माओवादीमा बस्नुहोस्, कांग्रेसमा बस्नुहोस्, जसोमा बस्नुहोस्, पार्टी नछोड्नुहोस्, तर तपाईले चाहिँ आफ्नो मत चाहिँ परिवर्तन गर्नुहोस्, यो देशलाई बचाउनुहोस्। देशको राष्ट्रवादी नेता, राजनेता बन्ने मान्छेले आज कतिसम्म चाहिँ भ्रष्टाचार भएका छन्, कति आफन्तवादी चाहिँ सरकारलाई पालन पोषण गरिएको छ, कति चाहिँ आफ्नो चाहिँ कार्यकर्ता चाहिँ के भन्दाखेरि अपाङ्ग भएका छन्, कतिले भिख मागिरहेका छन्, कति विस्थापित भएको छ। जसले गणतन्त्रलाई स्वीकार गरेको छ ती पार्टी भनेको के हुन् भन्दाखेरि त्यो सिना झिना मसिना पार्टी, विदेशीबाट परिचालित पार्टी। बालेनको अगाडि अलिक प्रधानमन्त्री, राष्ट्रपति, सरकार नै नतमस्तक भएर चाहिँ के भन्दा यो लुकेको अवस्था छ।
भनेपछि यो काम
दाल भातमा, मासुमा, एक ट्वाक रक्सीमा र 2-4 लिटर पेट्रोलमा हामीले आफूलाई बेच्यौँ भने हामी जति के हामी पशुतुल्य हुन्छौँ। मङ्सिर 4 भ्रष्टाचारीको हार हुन सकेन भने यसको सम्पूर्ण दोष भनेको जनता नै दोषी हुन्छन्। आफ्नो टाउकोमा बञ्चर हान्ने काम नगरौँ भन्ने कुरा।
भनेपछि तपाईँ
बालेन चाहिँ एमालेको मेयर हुन्थ्यो, कांग्रेसको मेयर हुन्थ्यो, होइन तपाईँको अन्य पार्टीको मेयर हुन्थ्यो भने सक्थ्यो। मङ्गलम भगवान विष्णु मङ्गलम गणेश मङ्गलम पुण्डरीकाक्ष मङ्गलम।
नमस्कार, मेकिङ नेपाल मिडियामा यहाँहरू सम्पूर्णलाई म हरिप्रसाद पाठक स्वागत गर्न चाहन्छु। आज हामीसँग तीनजना अतिथिज्यूहरू उपस्थित भइसक्नु भएको छ। विगत लामो समयदेखि बेलायत बस्दै आउनुभएका तेज थकालीज्यू भने अर्कोतर्फ हुनुहुन्छ सानो पूर्व छाने मगर, जो मधेस प्रदेश प्रदेश नम्बर 2 का राष्ट्रिय प्रजातन्त्र पार्टीका हुनुहुन्छ भने अर्कोतर्फ हुनुहुन्छ पूर्व डीएसपी केपी शर्मा पन्थीज्यू पनि हाम्रो कार्यक्रममा उपस्थित भइसक्नु भएको छ। उहाँहरूसँग आज हाम्रो यिनै देशका समसामयिक विषयमा रहेर हामी कुराकानी गर्नेछौँ। यहाँहरू तिनैजना अतिथिलाई म एकमुष्ट स्वागत गर्न चाहन्छु।
धन्यवाद।
धन्यवाद।
म पहिलो प्रश्न त तेज सरबाटै आज जान चाहे, अहिलेको देशको परिस्थिति कस्तो छ तपाईँको विचारमा?
अहिलेको देशको परिस्थिति एकदम नाजुक अवस्थामा पुगेको मैले महसुस गरेको छु। यो दुई तिहाई सरकारले केही गर्छ भन्ने मलाई ठुलो आशा थियो, तर 2 वर्ष बित्दाखेरि पनि केही परिवर्तन हुन नसकेको र गराउन नसकेकोले गर्दाखेरिमा मलाई मेरो हृदयमा ठुलो चोट पुग्यो।
हजुर हजुर,
त्यसैले गर्दाखेरिमा 72 वर्षसम्म म चुपचाप बसे तापनि अब चुपचाप बस्नुहुन्न कि भनेर नै अहिले करिबन 3 वर्ष जति भयो युवा शक्तिलाई चाहिँ अब सशक्तिकरण अथवा के अरे चेतना जगाउनुपर्छ भन्ने हेतुले र युवाहरूलाई अब आउने चुनावमा केही सन्देश, केही मार्गनिर्देशन दिन सक्छु कि उहाँहरूले लिनु होला नलिनु होला, तर अब तपाईँ युवाहरू, युवा शक्तिहरूले अब बुझ्ने बेला आएको छ, बुझ्नुपर्ने बेला आएको छ, बुझ्नुपर्ने बेला आएको छ। अब पनि हामीले तपाईँहरूले बुझ्नु भएन भने देशको यो परिस्थितिभन्दा पनि झन् नाजुक परिस्थितिमा जान्छ भने मैले अनुमान गरिसकेको छ।
जस्तै अहिले केन्द्रीय चुनाव र प्रदेश चुनाव नजिकै छ, आज ठुला दलहरू गठबन्धनमा जाँदैछन् होइन, केही साना दलहरू सिङ्गल सिङ्गल पनि जाँदैछन् भने नेपालैभरिबाट अहिले स्वतन्त्र उम्मेदवारीको पनि एउटा एकदमै ठुलो लहर चलेको छ। यसलाई चाहिँ तपाईँ समग्र जोड्नु पर्यो भनेर नेपाली जनतालाई सन्देश दिनु पर्यो भने कसरी दिनुहुन्छ?
मैले मेरो शब्दहरूमा, मेरो फेसबुक उसमा चाहिँ नि बराबर लेख्दै गरेको छु, भन्दै गरेको छु। तर अझै पनि हुन त मैले मेरो लेखहरू उहाँहरूले मनन गर्नुभयो होला, गर्नु भएन होला, देख्नुभयो होला, देख्नु भएन होला, त्यो अर्को ठाउँको छ। तर मेरो कर्तव्य हो, मेरो एउटा दायित्व हो लेख्ने र सल्लाह सुझाव दिने। र अझै पनि जुन हुनुपर्ने भइरहेको छैन, जुन युवाहरू एक हुनुपर्ने एक भइरहेको छैन, त्यसैमा मलाई अलिकति चिन्ता छ।
होइन, म चिन्छु प्रत्यक्ष, मैले उहाँहरूसँग भेट त भएको छैन।
हजुर,
जस्तै हाम्रै अभियानको, हाम्रो नेपाल, हाम्रो के अरे नेपालको अभियानका चाहिँ संयोजक ज्ञानेन्द्र शाही, रवि लामिछाने होइन, अब रमेश खरेल, स्वागत नेपाल, पुण्य परसाई, उहाँहरू नाम छुट्ला, थुप्रैहरू हुनुहुन्छ। तर उहाँ हेमराज थापा, जेरी ताम्राकार, ज्वाला सङ्ग्रौला है, राजेन्द्र ताम्राकार, अब त्यस्तै धेरै साथीहरू हुनुहुन्छ।
हेमराज थापा, ज्वाला सङ्ग्रौला, जेरी ताम्राकार लगायतका, राजेन्द्र ताम्राकार, धेरै साथीहरू
तर उहाँहरू एक ढिका भएर आउनु नसक्नु नै कता कता मलाई दुःख लाग्छ है। यदि उहाँहरू सबै एक ठाउँमा आउन सक्नुभयो, एकीकृत हुनुभयो भने बल्ल देशलाई, हाम्रो देशलाई चाहिँ बचाउन सक्छ भन्ने मेरो अनुमान अथवा मेरो विश्वास। तर अझै पनि अब चुनाव आउन धेरै छैन, अझै पनि उहाँहरू आफ्नो ठाउँमा है, आफ्नो झन्डाहरू फरफराएको छ भने आफ्नो आफ्नो पार्टीहरू जम्मा 2 महिनाको मात्रै हाराहारी छ।
ठ्याक्कै 2 महिनाको हाराहारी छ चुनावको।
गर्दाखेरि अझै पनि उहाँहरू एकता हुन सकिरहेको छैन कारणवश होइन। गर्दाखेरिमा जबसम्म उहाँहरू बुद्धिजीवी सर्कलका उहाँहरू सक्रिय भनौँ न, के अरे अभियन्ता भनौँ अथवा जेसुको भनौँ, तर उहाँहरू एक हुनु नसक्नु नै देशलाई बचाउनु नसक्नु हो।
र एक नहुनु तापनि जसरी स्वतन्त्र उम्मेदवारी दिइराख्नु भएको छ, आम नेपाली जनता अथवा चुनावमा मतदान गर्ने मतदाताहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
अब मतदाताहरूलाई चाहिँ नि अब हाम्रोलाई होइन राम्रोलाई दिनुहोस्।
किनभने तपाईँ त बेलायतमा लामो समयदेखि बसेको मान्छे, बेलायतमा चुनावी माहौल कस्तो हुन्छ, त्यहाँका जनताले कस्तो व्यक्तिलाई चुन्दछन् भन्ने कुरा त तपाईँले धेरै ज्ञान बटुल्नु भएको छ होइन, नजिकबाट हेर्नु भएको छ, निहाल्नु भएको छ।
जी जी।
त्यहाँको सेरोफेरोमै रहेर यहाँको सेरोफेरोका जनतालाई बताउनु पर्यो भने कसरी बताउनुहुन्छ?
अब यो मङ्सिर 4 गते भनेको लास हो है। यतिखेर पनि तपाईँ युवाहरू अथवा तपाईँ भोटरहरूले चुकाउनु भयो भने फेरि 5 वर्ष हामी पछाडि धक्कलिन्छ। जस्तै बेलायतको सन्दर्भमा प्रधानमन्त्रीको चुनाव भयो, शान्त वातावरणमा एकदम डिप्लोमेटिक तरिकाले चुनाव भयो, कुनै विरोध छैन, कुनै जुलुस छैन, कुनै केही छैन हो। गर्दाखेरिमा त्यो स्ट्यान्डर्डमा नेपालमा हुन त असम्भव छ। तरै पनि तपाईँ युवा शक्तिहरू, तपाईँ भोटरहरू दास नबन्नुहोस्। दासको यो प्रबन्ध छ, प्रक्रिया छ, न त्यसरी के अरे अरूको पछाडि जाने नझुक्नुहोस्, किनभने यही हो मौका तपाईँहरूको, रक्षा गर्नुहोस्, रक्षा गर्नुपर्छ।
आफ्नो स्वाधीनताको रक्षा गरौँ होइन। एउटा आफ्नो भोटले देश परिवर्तन गर्न ठुलो भूमिका खेल्छ।
खेल्छ।
त्यसैले बेलायती जनताहरू एकदम सक्षम छन्, उहाँहरूले आफ्नो सार्वभौमतालाई कसरी बचाउनुपर्छ, कुन व्यक्तिलाई पठाउनुपर्छ भन्ने त्यहाँ थाहा छ।
जे
हाम्रा जनताले पनि अब त्यसै गर्नुपर्छ। मैले बुझे जाने अनुसार तपाईँहरू यो तरिकाले चल्नुहोस् भन्न चाहनुहुन्छ।
जे स्योर, यो मौका नचुकाउनुहोस् होइन, किन विगतमा हामीले नै बिगार्यौँ, हामी आफैले चुकायौँ हो, किनभने गल्ती बाटो हिँड्दा हिँड्दा किन हामीले आवाज उठाउन सकेनौँ। अब तपाईँहरू चुप नबस्नु, आवाज उठाउनुहोस्, तर विरोध गर्नु जरुरी छैन। त्यो विरोध होइन, त्यो आलोचना होइन, त्यो एउटा किन ऊर्जा हो। अब ऊर्जा दिनुहोस् तपाईँहरूको नेताहरूलाई, तपाईँहरूको नेताहरूलाई सुधार्नुहोस्। नेताहरू सबै नराम्रो छैनन्, राम्रो पनि छन्, बुद्धिजीवी छन्, बढाउनु, भित्र आउनु।
नराम्रोलाई बढाउँ, राम्रोलाई भित्र्याउँ, होइन त?
नराम्रो चाहिँ तपाईँ राम्रोसँग पन्छाइदिनु मौका यही हो, पन्छाउनुहोस्, नडराउनुहोस् र राम्रोलाई भित्राउनुहोस्, सम्मानको साथ भित्राउनुहोस्।
तपाईँको त्यो शुभकामना छ।
जी।
डिएसपी सर, अहिले त अब चुनाव पनि नजिकै छ, तपाईँ क्षेत्र नम्बर 3 बाट पनि एउटा उम्मेदवारी दिइसक्नु भएको छ प्रतिनिधि सभाको लागि होइन? त्यहाँको जनताको लागि के भन्नुहुन्छ? अहिले हाम्रो तेज सरले जुन कुराहरू गर्नुभयो त्यो कुरालाई तपाईँले कसरी मनन गर्नुहुन्छ र के भन्न चाहनुहुन्छ?
सर्वप्रथम मेकिङ नेपाल होइन न्युज मिडिया र हरि सरलाई म धन्यवाद दिन चाहन्छु। र यसै गरी चाहिँ अब हामीलाई अब यसरी स्टेडियम बोलाएर जुन स्वागत गर्नुभयो त्यसको लागि पनि हामीले हार्दिक कृतज्ञता जाहेर गर्न चाहन्छौँ। र रह्यो मूलत कुरा के भन्दा एउटा चाहिँ विज्ञ, एउटा चाहिँ देशभक्त, राष्ट्रभक्त, देशको सुरक्षाको संरक्षण, सम्वर्धन र देशमा अब चाहिँ के भन्दाखेरि देशको विकास, उन्नति र समृद्धिको लागि जबसम्म युवाहरूमा देशको राज्य सत्ता हस्तान्तरण हुन सक्दैन तबसम्म किञ्चित रूपमा देशमा विकास र परिवर्तन सम्भव छैन, विनाश मात्रै सम्भव छ। त्यसैले चाहिँ के भन्दाखेरि अबको चाहिँ नि ठिक छ, तपाईँहरू एमालेमा बस्नुहोस्, माओवादीमा बस्नुहोस्, काङ्ग्रेसमा बस्नुहोस्, जसोमा बस्नुहोस्, पार्टी नछोड्नुहोस्, तर तपाईँले चाहिँ आफ्नो मत चाहिँ परिवर्तन गर्नुहोस्, यो देशलाई बचाउनुहोस् भन्ने हिसाबमा अब चाहिँ देशकै लागि एउटा उहाँ चाहिँ एउटा राष्ट्रवादी व्यक्तित्व, असल नेतृत्व जुन भनौँ तेज थकालीज्यू यहाँ चाहिँ हाम्रो माझ आउनु भएको छ, उहाँलाई हामीले स्वागत गर्न पाउँदा हामी गौरवान्वित भएको छौँ। उहाँले देशप्रति माया गरे यही चुनावको लागि तपाईँहरूले अब चाहिँ के भन्दाखेरि यो मौका नगुमाउनुहोस्। अगर यो मौका गुमाउनु भयो भने बाँकी 5 वर्ष होइन, अब देश नै रहँदैन भन्ने खालको सन्देश जुन दिनुभएको छ, सर्वप्रथम उहाँलाई उहाँप्रति कृतज्ञता र नेपालमा आउनुको स्वागत चाहिँ गर्न चाहन्छु। वास्तवमा के रह्यो भन्दाखेरि अब हामीले यहाँ आयो जस्तै यो स्वतन्त्र या त के डिजाइन भयो भन्दा जसले गणतन्त्रलाई स्वीकार गर्छ, हेर्नुहोस् स्पष्ट कुरा, नाम नभनौँ, जसले गणतन्त्रलाई स्वीकार गरेको छ ती पार्टी भनेको के हुन् भन्दाखेरि त्यो सिना झिना मसिना पार्टी विदेशीबाट परिचालित पार्टी हुन्, स्पष्ट कुरा, नाम चाहिँ नभनौँ। त के भयो भन्दाखेरि जब युनिटी is the strength भन्छ, सँगै शक्ति कलौ युगे भन्छ, युनाइटेड हुन नसकेर विदेशीबाट डिजाइनेड भएर के भन्दाखेरि उनै पार्टीलाई घुमिफिरी रुम्जाटार छिन्न भिन्न भएर भोटको विभाजन गरेर यही चाहिँ पुराना पार्टीहरूले नै स्थापित हुने चाहिँ लक्षण देखिएको छ। यो देश र दुनियाँको लागि दुर्भाग्यपूर्ण अवस्था पनि हो। उहाँकै भनाइमा यदि चाहिँ राष्ट्रवादिता छ, देशप्रति माया छ, देशको सार्वभौम सत्ता भनौँ एउटा स्वाधीनतालाई रक्षा गर्नु छ, दिल्लीमा बेचेको 12 बुँदे सम्झौतालाई स्थापित गर्नु छ, जनतालाई चाहिँ एउटा भगवान मान्नु छ, जनतालाई सर्वशक्तिमान एउटा मानेर अगाडि बढ्नु छ भने मत परिवर्तन गरेर यी स्वतन्त्र भएका व्यक्तित्वहरूले के गर्नु, एक भएर अगाडि बढ्नुपर्ने नितान्त आवश्यक छ। हेर्नुहोस्, जबसम्म यो छिन्न भिन्न अवस्थाले उही हो, मैले भनि सकेँ, हाम्रो इच्छा के भन्दा देशका वर्तमान प्रधानमन्त्री, पूर्व प्रधानमन्त्री, मन्त्रीहरू, सभासदहरू यसलाई रोक्नुपर्छ, संसद भवन जान रोक्नै पर्छ। यदि हामीले रोकेनौँ भने र यदि हामीले यिनीमा दाल भात तरकारी मासु अहिले अरबौँको चाहिँ बजेट छुट्याएको अवस्था छ। हेर्नुहोस्, यदि हाम्रो स्वाभिमान, यदि चाहिँ एक छाक मा दाल भातमा मासुमा एक ट्वाक रक्सीमा र 2-4 लिटर पेट्रोलमा हामीले आफूलाई बेच्यौँ भने हामी जति हामी पशुतुल्य हुन्छौँ। त्यसैले यो मौका पनि हो, अवसर पनि हो, चुनौती पनि हो। योग्य विज्ञ पार्टीमा पनि राम्रा मान्छे छन्, उनलाई पनि भोट दिउँ, सम्मान गरौँ। तथापि हामी एक हुन सकेनौँ भने अपरचक्रीले फाइदा लिन्छ। यी के हो, नेपाली नागरिकता बोकेका विदेशीका दलालहरू हुन्। त्यसैले यिनलाई परास्त गर्न सकेनौँ। अहिलेको चाहिँ आउने भावी चाहिँ तपाईँको चाहिँ 4 गते मङ्सिर 4 भ्रष्टाचारीको हार हुन सकेन भने यसको सम्पूर्ण दोष भनेको जनता नै दोषी हुन्छन्। आफ्नो बञ्चरो, आफ्नो टाउकोमा बञ्चरो हान्ने काम नगरौँ भन्ने कुरा हो।
भनेपछि तपाईँ केएसपी सर, तपाईँको भनाइले आज एउटा स्वतन्त्र व्यक्ति बालेन शाहले गरेको कामलाई तपाईँ कसरी मूल्याङ्कन गर्नुहुन्छ, जबकि एउटा स्वतन्त्र हुँदाखेरि काम गर्न पनि त सजिलो हुँदो रहेछ नि। आज न प्रधानमन्त्रीले उहाँलाई रोक्न सकेको छ, न राष्ट्रपतिले रोक्न सकेको छ, न मन्त्रीहरूले रोक्न सकेका छन्, होइन? जुन उहाँको काम गराइदेख्दाखेरि आज सरकार नै डराएको अवस्था छ। तपाईँ के भन्नुहुन्छ?
वास्तवमा के भन्दा हामीले त बालेनलाई समर्थन सहयोग गरेकै अवस्था हो। युवाहरू चाहिँ सुनिल केसी लगायतका हाम्रो टिमका मान्छेहरू अलि पनि लागेकै अवस्था पनि छ। बालेनलाई त पूर्णबाट समर्थन गरेको हो, तर बालेनको पनि के भन्दा यो ठाउँलाई बनाउनको लागि 5-7 वर्षको एउटा आन्तरिक अभ्यास पनि छ। जस्तै अब हरकत अब साम्पाङले पनि बिचरा चाहिँ 10 वर्षदेखि चाहिँ रोडमा पागल जस्तो बनेर चाहिँ एउटा जुन एउटा अभियानलाई साथमा लिएर सफल हुनुभएको छ। गोपी हमाल यिनको उनीहरूको योगदान पनि छ, इतिहास पनि छ। स्वतन्त्र व्यक्तिले गरेको कुरामा अहिले यदि एमालेको चाहिँ बालेन चाहिँ एमालेको मेयर हुन्थ्यो, काङ्ग्रेसको मेयर हुन्थ्यो, होइन तपाईँको अन्य पार्टीको मेयर हुन्थ्यो भने सक्थ्यो। त्यो हुनाले अहिले पर्दा
आज त के पनि हल्ला चल्दैछ नि, सुनिता डंगोलजीले के अरे पार्टी नै परित्याग गर्दै हुनुहुन्छ भन्ने पनि बजारमा हल्ला चल्दैछ।
हो त भन्दैछु, हो त्यो
किनभने बालेनको नाम उचाइमा पुग्यो भने अब मेरो पनि पुग्नुपर्छ भन्ने उहाँको एउटा निष्कर्ष पनि हुन सक्छ। भोलिको दिन उहाँ मेयर पनि बन्न सक्नुपर्ने एउटा क्षमताको उहाँ पनि एउटा पढाइमा पनि अब्बल नारी पनि हुन्।
होइन, हामीले चाहेकै हो नि। आज चाहिँ नि सुनिता डङ्गोल मतलब मेयर हुनुहुन्छ, उहाँ त्यो चेलीले हाम्रो सम्मान पनि छ। किन भन्दा यस्तै युवाहरूले पार्टीले चाहिँ के भन्दा जबरजस्ती लादेर यदि राखेको भए बालेनले काम गर्न सक्थे। त्यो हुनाले के भन्दाखेरि बालेनको अगाडि अलिक प्रधानमन्त्री, राष्ट्रपति, सरकार नै नतमस्तक भएर चाहिँ के भन्दा यो लुकेको अवस्था छ।
भनेपछि यो काम यसपालिको यो बालेनजीको कामले गर्दाखेरि ठुला नेताहरू अथवा आफूलाई मै हुँ भन्ने व्यक्तिहरूलाई ढ्याङ्ग्रो ठोकिएकै हो।
हेर्नुहोस्,
अब उहाँहरूलाई एकदमै डर त्रास भएकै हो। जसरी प्रचण्डज्यूले चाहिँ अब हामीहरूले जसरी बालेनले सेन्टिमेन्टल लिएर भोट लिएको छ, हामी पनि त्यसरी नै सेन्टिमेन्टलमा जानुपर्छ भन्ने कता कता अभिव्यक्तिहरू सुन्न थाल्यो।
उहाँको कता कताको अभिव्यक्ति उहाँले के गर्नु हो? पहिला आफ्नो इतिहास हेर्नुहोस्। देशको राष्ट्रवादी नेता, राजनेता बन्ने मान्छेले आज कतिसम्म चाहिँ भ्रष्टाचार भएका छन्, कति आफन्तवादी चाहिँ सरकारलाई पालन पोषण गरिएको छ, कति चाहिँ आफ्नो चाहिँ कार्यकर्ता चाहिँ के भन्दाखेरि अपाङ्ग भएका छन्, कतिले भिख मागिरहेका छन्, कति विस्थापित भएको छ। राज्यको चाहिँ आज 50औँ वर्ष धकेल्ने प्रचण्डले ती कुरा भनेर भ्रमित हुनु भनेको जनताप्रति के भन्दा एउटा अन्धविश्वास, जनताप्रति फालेको चारो जनताले बुझेका छन्। यो देउपा, प्रचण्ड, माकुने, केपी ओली, झलनाथ, बाबुराम यी राष्ट्रघातीहरूलाई संसद भवनमा जानुबाट रोक्नुपर्छ। यदि तपाईँ हामीले रोक्न सकेन भने तपाईँलाई देशले माया गर्दैन, यो धरतीले सराप्छ, सात पुस्ताले सराप्छ।
भनेपछि त्यो शब्द गर्नु भनेको नेपाली जनता अरू चलाक हुनुहोस्, नेपाली जनता सचेत भइसकेका छन्, अरू निस्वार्थ भावनाले उहाँहरूले आफ्नो मतदान प्रयोग गर्नुहुनेछ तपाईँको विचारमा।
प्रयोग गर्नु छ, तर पैसाको खेल, पैसा खानुहोस्, लाख खानुहोस्, करोड खानुहोस्, तर भोट चाहिँ के भन्दा योग्य विज्ञ राष्ट्रवादी जो कि सिआईबाट परिचालित नभएको होस्, रबाट परिचालित नभएको होस् र कुनै धनाढ्य व्यापारीले खरिद गरेको नहोस्, एएसआईको एजेन्ट नहोस्, विशुद्ध राष्ट्रवादी नेतृत्व जुनसुकै पार्टीमा होस्, योग्य विज्ञ सक्षम र त्यागी तपस्या बलिदानी युक्त राष्ट्रभक्त जनप्रेमी नेतृत्वलाई तपाईँले स्वीकार गरेर आत्मदेखि चाहिँ मतदान दिनुहोस्। मतदान दिनु भनेको आफू नै उसलाई चाहिँ समर्पण गर्नु हो। यो चाहिँ मुद्दामा नचुक्नुहोस्। यही चाहिँ सम्पूर्ण चाहिँ के भन्दा देशवासी सर्वशक्तिमान जनतालाई तपाईँकै टेलिभिजनद्वारा हार्दिक अनुरोध गर्दै यस्ता राष्ट्र एउटा चाहिँ के भन्दा त्यत्रो चाहिँ भनौँ बेलायत अहिले चाहिँ छोडेर भन्नाले यो चुनावको लागि आज उहाँको उदाहरणीय पात्र हो। देश बनोस्, मेरो देशमा
राष्ट्र कसरी बनाउनुपर्छ, युवालाई कसरी अग्रसर गर्नुपर्छ, उहाँको भूमिका रहनेछ र उहाँले दिनुहोस्। सानो सर, तपाईँ मध्य प्रदेशको एउटा चाहिँ मजदुर विभागीय राप्रपाको तर्फबाट मजदुर विभागीय प्रमुख पनि हुनुहुन्छ। अब तपाईँ चाँडै नै एउटा जुन राष्ट्रिय एक घर एक राष्ट्रिय झन्डाको एजेन्डा लिएर तपाईँले महोत्तरी जिल्लाको बर्दिवास नगरपालिकामा कार्यक्रम पनि गर्दै हुनुहुन्छ। यो सोच कसरी आयो? आज हामीसँग तेज थकालीज्यू जुन हुनुहुन्छ उहाँले जुन शब्दहरू गर्नुभयो, युवाहरूलाई एक ठाउँमा ल्याउनुपर्छ, युवामै राष्ट्र बनाउनुपर्छ, अनि मात्रै परिवर्तन हुन्छ र आफ्नो सार्वभौम सत्ता जोगिन्छ भन्ने शब्द छन् नि। र आउँदै गरेको चुनावलाई माहौललाई सबै कुरालाई एकत्रित भएर भन्नु पर्यो भने के भन्नुहुन्छ?
सर्वप्रथम त म मेकिङ नेपाललाई धन्यवाद दिन चाहन्छु। अब यस्तै गरी हामीलाई सल्लाह सुझाव र छ नि केही युवा शक्तिका आवाजहरू दिनुहुने महान मैले मान्नुपर्ने, सम्मान गर्नुपर्ने, जहाँ कि बेलायतबाट नेपाल आउनुभएको छ, म एकदम खुसी छु। योभन्दा पहिले हामी अभियानमै बसेर पनि वरिष्ठ सल्लाहकारको भूमिकामा र हामी गोष्ठी र परामर्श कार्यक्रमहरू गर्दाखेरि, भेलाहरू गर्दाखेरि जुम मार्फत तपाईँको हामी परामर्श गर्थ्यौँ। र अहिले मुस्ताङ निवासी जन्मथलो र कर्मको सिलसिलामा ब्रिटिस आर्मी र जुन इन्जिनियरिङ डिपार्टमा जुन कार्यरत हुँदै नेपालमा छ नि अगाडि युवा बढ्नुपर्छ। म 72 वर्षको बुढोले छ नि देशलाई छ नि डुब्नु दिनु हुँदैन, नेपाल आमा रोइरहेको छ, यो बेलामा छ नि युवाहरू चुप लागि बस्नुहुन्न भनेर हामीलाई एकदम सल्लाह सुझाव दिनुहुने बुवासँग आज भेट्न पाउँदा एकदम खुसी छु। यस्तै गरी बुवाले हामीलाई वरिष्ठ सल्लाहकार र जुन एउटा सल्लाहकारले गर्नुपर्ने भूमिकामा विकास ठाकुर र मलाई खुब घचघचाउनुहुन्थ्यो र बिचमा मैले जुन अभियानद्वारा भ्रष्टाचारी निर्मूल गर्ने एउटा एजेन्डा बोकेर गइरहँदाखेरि झाँकी अभियानमा हनुमाने प्रविधिहरूसँग छ नि जहिले मेरो खबरदारी हुने, किनभने तपाईँहरू हनुमाने प्रविधि गर्ने हो भने भ्रष्टाचार निर्मूल हुन्न, भ्रष्टाचार निर्मूल गर्ने हो भने नितान्त सैद्धान्तिक छ नि देशप्रतिको भाव बोकेर म मर्न पनि तयार छु भन्ने हिसाबले अघि बढ्नुपर्छ। र नेपालमा हेर्ने हो भने 2046 सालदेखि हामीले हेरेका छौँ, सत्य बोल्नेको छ नि कहीँ उसको भला भएको छैन, कुभलै भएर छ नि मृत्युवरण गरिएको छ। र यो हाम्रो देश नेपालमा तपाईँको नराम्रो बोल्यो भने चाहिँ राम्रो प्रशंसा पाउने, कालाबजारी भ्रष्टाचारी गर्यो भने चाहिँ प्रशंसा पाउने। त्यही भएर अहिले चाहिँ देश एकदम सङ्कटमा गएको छ। यसै गरी चाहिँ नि एउटा राष्ट्रियताको सवालमा अहिले जुन राजेन्द्र लिङ्गदेन राप्रपाका श्रद्धेय अध्यक्ष हुनुहुन्छ, उहाँका केही विचारप्रति युवाहरूका भाव जागेर देशमा अब युवा जाग्नुपर्छ भनेर बेलायतदेखि तेज थकाली बुवाले छ नि हामीलाई जहिले खबरदारी गरिराख्नु भएको छ, तर हामी खबरदारी सँगसँगै छ नि पहरेदारीको छ नि पाले बन्न हामी अगाडि बढिराखेका छौँ। यसै गरी अहिले मैले भनेछु, भोलि त्यो समय र दिन आउला, त्यो दिनले चाहिँ नि सानो पूर्व छानेले त्यो दिनमा छ नि ती चिज लागू गर्नु सक्ला नसक्ला। जस्तै म अहिले छ नि अग्रिम शुभकामना दिन चाहन्छु। जस्तै हाम्रो केपी शर्मा पन्तजी हुनुहुन्छ, सर्लाहीको क्षेत्र नम्बर 3, मेरै नजिकको एरियामा डेसी साहब र अब म सँगै जाँदैछु। उहाँको छ नि नोमिनेसनमा छ नि केही उत्साह र केही युवाहरूलाई छ नि अगाडि बढाएर देशप्रतिको रक्षाको लागि उहाँलाई पनि अग्रिम शुभकामना छ। यही 4 गते हजुरको मङ्गलबार छ नि नोमिनेसन छ सर्लाहीको हरियोनमा। अब त्यहाँका छन् कालाबजारी भ्रष्टाचारी गर्नेलाई चाहिँ अब देशका सच्चे पहरेदारी सिपाहीहरू छ नि अब सर्लाही टेक्दैछ, मोतरी टेक्दैछ, यस्तै गरी छ नि 77 जिल्ला टेक्दैछ भन्ने यी गणतन्त्र र लोकतन्त्र र चाहिँ हिजोका छ नि सुशासन नेपाल भनाउँदाहरूको छ नि एउटै प्लेट र एउटै चम्चालाई छ नि बढार्न र फाल्न अब कुन खोलामा फालिने हो, महाकालीमा फालिने हो कि कर्णालीमा फालिने हो कि सप्तकोशीमा फालिने हो, अहिले एकदम तरङ्गित भएको छ। त्यही हिसाबले छ नि अहिले मलाई पनि मेरो जिल्लाबाट समानुपातिक एक नम्बर एक नम्बर भनेको छ। मैले चाहिँ सभापतिलाई हालेको छ नि फाइल हेरिएको छैन हैन। एयरपोर्टमा चाहिँ नि कार्गो गरेर हिजो एयरपोर्टबाट मैले पार्टी कार्यालयमा बुझाएको छु। अब के छ, मेरो क्षमता र सक्षम र चाहिँ केही विचार र चाहिँ देशप्रतिको भाव छ भने अवश्य मैले पाउँछु होला, तर मलाई पद चाहिन्छ, मलाई भाग चाहिन्छ भनेर सानो पूर्व चाहिँ त्यसरी चिज जाँदैन। र यसैको सवालमा राष्ट्रियता र चाहिँ देशप्रतिको भावमा जुन युवाहरूले।
म तपाईँका यति मिठो शब्दहरूलाई फेरि पनि म क्यामेरामा कैद गर्ने नै छु, फेरि अन्य इन्टरभ्यू तपाईँसँग फेरि म आउने नै छु भन्दै तपाईँहरू तिनैजनालाई जुन राष्ट्रियताको हिसाबमा जुन राष्ट्रलाई माया गर्नुपर्छ, राष्ट्रियता बचाउनुपर्छ भन्ने जुन सोच तपाईँहरू तिनैजनामा छ, यहाँहरूको सोचले आज देश परिवर्तन होस्, जनमन र मस्तिष्क परिवर्तन होस्, यही शुभकामना दिँदै आजको कार्यक्रमबाट म बिदा हुन चाहन्छु। हस्त नमस्ते।
धन्यवाद। जय जननी, जय माता।